निःशुल्क स्वास्थ्य, शिक्षा र कानुनको आर्थिक लिने अवधारणा पक्का ग्यारेन्टी हुन्छ। हामी निःशुल्क सेवा दिन्छौँ, तर उहाँहरूले लिन मानिदिनु भयो भने दुनियाँको कुनै शक्तिले नेपालमा यो तीनवटा अवधारणा पारित हुनलाई रोक्न सक्दैन। अहिले हामी भन्दैनौँ, 3 हप्तापछि हामी भन्छौँ। अर्को शनिबार फेरि हाम्रो यस्तो प्रेस कन्फरेन्स हुन्छ र किताब नबेचिकन पनि हामी कसलाई दिन्छौँ त्यो हामी भन्छौँ।
हाम्रो एउटा महत्त्वपूर्ण विषय भनेको पनि क्रोनी क्यापिटलिजमबाट सोसियलिजममा ट्रान्सफर गर्ने हो।
नगदमा आधारित सामाजिक सुरक्षाले सरकारले धान्नै नसक्ने किसिमसँग अगाडि बढिरहेको स्थिति छ।
एउटा व्यापारीले कहाँसम्म गर्न सक्छ भनेर त्यही उहाँको पुस्तककै दामको हिसाबले गर्ने हो भने हामी 100 जना डक्टरलाई जागिर पनि दिन्छौँ त्यही पैसामा, त्यही एमाउन्टमा।
हामीले सुरुमै के भनिएको छ भने हामी आफ्नै इफोर्टले यो मुलुकमा को उत्पादकत्व कसरी बढाउन सकिन्छ, शिक्षा स्वास्थ्यमा कसरी परिवर्तन ल्याउन सकिन्छ, कसरी निःशुल्क बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी हाम्रै इफोर्टबाट केही गर्छौँ भनेर लागिएको छ।
महावीर पुञ्जीले अहिलेसम्म 15 देखि 20 करोड चाहिँ पुस्तक बेचेर जम्मा गर्नुभयो। उहाँले 20 जना इन्जिनियरलाई वीरगन्जमा जब दिनुभयो।
नगदरहित कारोबारले गर्ने धेरै फाइदामध्ये एउटा भ्रष्टाचार नियन्त्रण पनि हो।
शिक्षा, स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्ने हो, तर त्यसको लागि त तपाईँको सरकारसँग पुँजी चाहियो र त्यो पुँजीको लागि स्ट्रक्चरल सिफ्ट चाहिन्छ।
अहिलेको अनुसारले जुन तरिकाले हाम्रो सोसाइटी चलिरहेछ त्यो बिना इजमको चलिरहेछ। अबको 20 वर्षपछि हरेक वर्ष 1 लाख नेपाली मर्नेछ एन्टिबायोटिक रेजिस्टेन्सको कारणले।
अहिले जति पनि समस्याहरू छ, चाहे त्यो शिक्षाको समस्या होस्, चाहे स्वास्थ्यको समस्या होस्, चाहे भ्रष्टाचारको समस्या होस्, चाहे तपाईँको यो वातावरणीय क्लाइमेट चेन्जका समस्याहरू हुन्, चाहे गरिबी बेरोजगारीका समस्याहरू हुन्, चाहे उत्पादकत्व कम हुने समस्याहरू होस्, त्यो कृषिमा होस् अथवा हाम्रो देशमा जुन यो औद्योगिक क्षेत्रको अंश जुन कुल ग्राह्य उत्पादनमा घट्दो क्रममा छ, यस्ता समस्याहरू हुन्। यी सबै समस्याहरूको हामी समाधानमा कुरा गर्न चाहन्छौँ, किनभने समस्याको बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ। त्यसकारण कल्किजम रिसर्च सेन्टरको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी समाधानका कुरा गर्छौँ, हामी व्यक्तिगत समाधानका कुरा गर्छौँ, समाजमा भएका समस्याहरूको समाधानका कुरा गर्छौँ, हामी चाहिँ परिवारमा भएको समस्याहरूका समाधानका कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ र अन्तर्राष्ट्रिय लेभलसम्ममा हामी कुराहरू गर्छौँ। अब अहिले भएको संवैधानिक हामीले तीन तहबाट कुराहरू पनि गर्छौँ। एउटा संवैधानिक हिसाबले समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा हाम्रो अवधारणा छ। अर्को अवधारणा हाम्रो के छ भने हामीले योजनामा भएका विषयवस्तुहरूलाई कसरी समाधान गर्न सक्छौँ, त्यसको बाटाहरू, त्यसको एक्सनहरू कसरी गर्न सक्छौँ भन्ने कुराहरू गर्छौँ। र केही हामीले नयाँ अवधारणाहरूको बारेमा पनि छलफल गर्छौँ। जस्तै यहाँहरूले हेर्नुभएको होला, संविधान हामी सबैलाई थाहा भएको कुरा हो। संविधानले के भन्छ भने नेपालमा शिक्षा, स्वास्थ्य र कानुनी सेवाहरू लगभग लगभग निःशुल्क हुनुपर्छ भन्ने भन्छ। त्यसकारणले पहिलो महत्त्वपूर्ण विषय जुन कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले उठाउँदै आएको हो, त्यो विषय चाहिँ शिक्षा, स्वास्थ्य र कानुन सेवामा यो सबै जनताको लागि, आम नेपालीको लागि निःशुल्क प्रदान गरिनु पर्दछ भन्ने पहिलो हाम्रो एजेन्डा हो। त्यो एजेन्डामा हामी अगाडि बढिरहेका छौँ। त्यस्तै हामी के भनेका छौँ भने शिक्षा, स्वास्थ्य र कानुनी सेवामा कुनै किसिमको निजीकरण हुनु हुँदैन, सम्पूर्ण काम चाहिँ सरकारको तहत हुनुपर्छ भन्ने भन्छौँ। किन भन्दाखेरि व्यापारीकरणले जुन समस्याहरू आएका छन् त्यो हामी सबैलाई थाहा भएको हो, समाज डिभाइड भइसकेको अवस्था छ। त्यस्तै हामीले योजनाको कुरा गर्दा 16औं योजनामा 100% क्यासलेस इकोनोमी गराउने भन्ने कुरा छ र त्यो 100% क्यासलेस नगद रहित कारोबार कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामीले एउटा चाहिँ एक्जिस्टिङ अवधारणालाई अगाडि सारेका छौँ भने अर्को चाहिँ पूर्णतया नयाँ अवधारणाहरू पनि हामीले ल्याएका छौँ। एउटा अवधारणा भनेको अब यो जस्तै सहरी क्षेत्रमा पढे लेखेका आम समुदायहरू जुन हुनुहुन्छ उहाँहरूलाई क्यासलेस गर्न हामीलाई कुनै समस्याहरू छैन। त्यसकारणले ती समस्याहरू समाधान गर्नको लागि हामी के गर्न सक्छौँ, इन्टरनेटको माध्यमबाट, मोबाइलको माध्यमबाट हामी समस्याहरू समाधान गर्न सक्छौँ। तर ग्रामीण इलाकामा बस्ने जो चाहिँ साक्षर हुनुहुन्न उहाँको लागि कसरी हामीले क्यासलेस गर्ने भन्ने सन्दर्भमा हामीले के गरेका छौँ भन्दाखेरि स्मार्ट करेन्सीको अवधारणा ल्याएका छौँ। र यो स्मार्ट करेन्सीको अवधारणा यहाँहरूलाई थाहा छ। जनकपुरको एकजना जय शाह भन्ने हुनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ अहिले यहाँ, उहाँ अमेरिकामा बस्नुहुन्छ। उहाँले यो अवधारणालाई अगाडि सार्नु भएको हो। यो अवधारणा भनेको कस्तो हो भने पैसामा बारकोड राख्ने र त्यसको माध्यमबाट कारोबार गर्ने। किनभने सम्पूर्ण नेपालीले पैसा त चिनेको हुन्छ, फोन चलाउन नआउनेले पनि पैसा चिनेको हुन्छ। त्यसकारणले यी कुराहरूको माध्यमबाट ग्रामीण स्मार्ट करेन्सीको माध्यमबाट ग्रामीण इलाकामा हामीले क्यासलेस लगाउन सक्छौँ भन्ने अवधारणा गर्यौँ भने नेपालको 100% जनसङ्ख्यालाई हामी नगद रहित कारोबार गराउन सक्छौँ, जसबाट भ्रष्टाचारको समस्या समाधान भएर जान्छ। त्यसकारणले हामीले यो अर्थमा नेपाल विश्वगुरु बन्नेछ। कुनै पनि देशमा 95-97% चाहिँ क्यासलेस इकोनोमी भएको देशहरू छ, तर हामीले स्मार्ट करेन्सीको प्रयोग गर्यौँ भने नेपाललाई 100% क्यासलेस बनाउन सक्छौँ र यो विश्वमा पहिलो हुनेछ, जसको माध्यमबाट नेपालमा सिक्न आउनेछ। यहाँहरूले सुन्नुभएको होला गौतम बुद्धको नाम। बुद्धले जसरी एउटा शान्तिको सन्देश संसारभरि फैलाए र नेपालबाट विश्वले शान्तिको अभियानमा अगाडि बढेर सिके, त्यसरी नै हामीले यो क्यासलेस स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस बनाएर एकपटक फेरि नेपाललाई विश्वगुरुको रूपमा पहिचान दिलाउनु पर्ने आवश्यकता छ र त्यो हामीले नेपालबाट सुरु गर्न अभियान सुरु गरेका छौँ। त्यसकारणले अब यहाँहरूको एउटा जिज्ञासा के हुन सक्छ भने तपाईको शिक्षा, स्वास्थ्य र कानुनी सेवा निशुल्क गर्ने भन्नुभएको छ, यो कसरी सम्भव छ, कहाँबाट पैसा यहाँ यति आउँछ भन्ने हामीले धारणा के दुईवटा धारणा अगाडि सारेका छौँ। एउटा धारणा चाहिँ के हो भने हामीले क्यासलेस गरिसकेपछि भ्रष्टाचारबाट हुने पैसाहरू हामीसँग जोगिन्छ, त्यो एउटा ठुलो एमाउन्ट नेपालमा हुन्छ। अर्को हामीले अवधारणा ल्याएको भनेको जुन हाम्रो सेभिङमा छ त्यो सेभिङ एकाउन्टमा हामी ब्याज दिँदैनौँ। अहिले जुन 5 देखि 10% नेपालका ब्याङ्कहरूले जुन जनताहरूलाई दिइराखेको छ त्यो चाहिँ हामी दिँदैनौँ। त्यसको सट्टामा शिक्षा, स्वास्थ्य र कानुनी सेवालाई निशुल्क गर्छौँ। र यसबाट के हुनेछ भने हामी डराउनु पर्दैन, जुन ठुलो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि डराउनु पर्दैन, किनभने जब ब्याज नदिने भएपछि सेभिङको पैसा इन्भेस्टमेन्टमा जान्छ। हामी इकोनोमिक्सका विद्यार्थीहरू छौँ, त्यसकारणले त्यो सेभिङको पैसा इन्भेस्टमेन्टमा गइसकेपछि एकदम कम ब्याज दरमा यहाँका उद्योगपतिहरूले ठुलोभन्दा ठुलो एमाउन्टमा पैसा पाउनेछ, जसको कारणले ग्रोथ रेट अगाडि बढ्नेछ। त्यसकारणले यो 100% हामीले जब शिक्षा, स्वास्थ्य र निशुल्क गर्नका लागि हामीले ब्याङ्कको सेभिङ एकाउन्टमा ब्याज नदिएपछि सम्पूर्ण जनतालाई, उद्योगी व्यापारीलाई पनि फाइदा हुने, आम जनतालाई पनि फाइदा हुने रोजगार हो यो, सबै नेपालीलाई फाइदा हुने हो। त्यसकारणले कोही पनि डराउनु पर्ने आवश्यकता चाहिँ छैन। अब म थोरै कुरा के गर्न चाहन्छु भने कल्किजम रिसर्च सेन्टरले 7वटा समृद्धिको कुरा गर्छ। कुनै पनि व्यक्ति समृद्ध हुनको लागि 7वटा समृद्धि, जसलाई हामीले पूर्ण समृद्धि भनेर भनेका छौँ, त्यो भनेको शारीरिक समृद्धि, मानसिक समृद्धि, सामाजिक समृद्धि, आध्यात्मिक समृद्धि, भावनात्मक समृद्धि, भौतिक समृद्धि र वातावरणीय समृद्धि, यो सात किसिमले समृद्ध भएपछि मात्र एउटा व्यक्ति समृद्ध हुन सक्छ, यो समाज समृद्ध हुन सक्छ। र यो समृद्धि ल्याउनको लागि नेपालमा र विश्वमा ल्याउनको लागि हामीले स्मार्ट करेन्सीको धारणा, शिक्षा स्वास्थ्य निःशुल्कको धारणाहरू अगाडि बढाएका छौँ। र यहाँहरूलाई म जानकारी गराउँ, हामीसँग कल्किजम रिसर्च सेन्टरसँग थुप्रै ठुलो सङ्ख्यामा अर्थशास्त्रीहरू हुनुहुन्छ र डाक्टरको टिम पनि हामीसँग हुनुहुन्छ। त्यसमध्ये आज चाहिँ यहाँ पत्रकार सम्मेलनमा हामी सबैजनालाई राख्न नसक्ने अवस्था भएको र केही प्रतिनिधित्व गर्ने मुख्य व्यक्तिहरू चाहिँ हामी यहाँ आज उपस्थित भएका छौँ। म यहाँहरूलाई उहाँहरूको नाम र उहाँहरूको जुन अहिले वर्तमान अथवा भूतपूर्वमा उहाँहरू जुन एउटा पोजिसन होल्ड गर्नुभएको थियो त्यसको चाहिँ परिचय साथ म यहाँहरूलाई चिनाउने गर्छु। र साथीहरू अलि नाम भनिसकेपछि नमस्कार सहित यहाँहरू गरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहेँ। सबभन्दा पहिले हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर कुसुम शाक्य। उहाँ चाहिँ पूर्व डिन हुनुहुन्छ faculty of humanities and social साइन्सेसको चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको। धन्यवाद म्याडम, प्लिज। अर्को चाहिँ सर हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जय आचार्य। उहाँ चाहिँ अर्थशास्त्र केन्द्रीय विभागमै प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ हामीसँग डाक्टर प्रांशु नेपाल, उहाँ चाहिँ सह प्राध्यापक हुनुहुन्छ अर्थशास्त्र केन्द्रीय विभागमा। त्यस्तै हामीसँग हुनुहुन्छ वैकुण्ठ पाण्डे, उहाँ चाहिँ पाटन क्याम्पसमा अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ वासुदेव खनाल सर, उहाँ चाहिँ पहाचल क्याम्पसमा अर्थशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ घनश्याम दबाडी सर, उहाँ चाहिँ रत्न राज्यलक्ष्मी क्याम्पसमा अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ। हामीसँग त्यस्तै हुनुहुन्छ जीवन प्रसाद बन्जारा सर, उहाँ चाहिँ विभागीय प्रमुख भक्तपुर क्याम्पसको हुनुहुन्छ। त्यस्तै प्रमोद प्यारा श्रेष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ पद्मकन्या क्याम्पसमा अर्थशास्त्र पढाउनुहुन्छ। त्यस्तै श्रीभद्र पण्डित सर हामीसँग मिन भवन क्याम्पसमा अर्थशास्त्रको प्राध्यापक। अब यो प्राध्यापक भनेर उप प्राध्यापक, सह प्राध्यापक, प्राध्यापक सबैलाई हामीले प्राध्यापक भन्ने चलन छ, तर यहाँ दुईजना चाहिँ मेन प्राध्यापक भएको चाहिँ कुसुम म्याडम र हाम्रो सञ्जय सर चाहिँ हुनुहुन्छ। अरू चाहिँ प्राध्यापन पेसामा लाग्नु भएको छ। त्यसकारणले हामी सबै अर्थशास्त्रीका टिमहरू आजको यो प्रेस रिलिजमा हामी सहभागी भएका छौँ। उहाँको दस्तखत सहित हामीले यहाँ यो प्रेस विज्ञप्ति म पढ्छु। सबै पत्रकार साथीहरूले यो म पढिसकेपछि यहाँ हामीसँग कपी छ, त्यो कपीहरू यहाँहरूले लिएर जानुहोला र त्यसबाहेक कुनै जिज्ञासाहरू छ भने पनि यहाँहरूले भन्न सक्नुहुन्छ। हाम्रो टिमका सबै सर म्याडमहरूले, अनि हामीसँग जय शाह पनि हुनुहुन्छ है, प्लिज। उहाँ चाहिँ यो एक हिसाबले कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको फाउन्डर हुनुहुन्छ, उहाँ अमेरिका बस्नुहुन्छ होइन, र उहाँ चाहिँ तपाईँको के छ भने यहाँ जनकपुरको व्यक्ति चाहिँ हुनुहुन्छ। मैले उहाँको नाम भन्न चाहेँ। अनि हामीसँग तीनजना डक्टरको टिम पनि हुनुहुन्छ। डाक्टर साहबहरूले आफ्नो परिचय दिइदिनु हुनको लागि अनुरोध छ। नाम चाहिँ मैले यहाँ टिप्न लागिनँ त्यस कारणले।
म चाहिँ डाक्टर अभिषेक कमल, अहिले चाहिँ हाम्रो नेपाल मेडिकल एसोसिएसनको जुनियर डक्टर्स कमिटीमा एक्टिभली काम गर्दैछु र नेपाल भारत मैत्री अस्पतालमा कार्यरत छु।
नमस्ते सबैजनालाई, मेरो नाम अभिषेक कुमार झा भयो। म चाहिँ काठमाडौँ मेडिकल कलेजमा अहिले कार्यरत छु।
अब यहाँहरूले सबैजना साथी सर म्याडमहरूलाई धन्यवाद, धेरै धेरै परिचय दिनुभयो। अब चाहिँ म आज यहाँहरूले जुन मुख्य उद्देश्यका साथ आउनुभएको छ त्यो उद्देश्यको लागि म यो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। अब म पढ्छु, यहाँहरूले सुनिदिनुहोला। Kalkism research and training centre, मिति 2081 साल चैत्र 2 गते शनिबार, 15 मार्च 2025, स्थान रिपोर्टर्स क्लब काठमाडौँ। प्रेस विज्ञप्ति, नेपाली जनतासँग अर्थशास्त्रीहरूको अपिल। नेपाल अहिले गम्भीर आर्थिक, सामाजिक र राजनीतिक सङ्कटको सङ्घारमा छ।
राष्ट्रको नीति निर्माण, राष्ट्रिय पुँजीको संरक्षण र सामाजिक सुरक्षाको प्रभावित हुने ढङ्गले गर्न खोजिए पनि बिचौलिया वर्गले बढी पुँजी निर्माण र पुँजीको पलायन गराएको सङ्केतहरू देखिन थालेको छ, जसले गर्दा देश टाट पल्टिन सक्ने जोखिमपूर्ण अवस्थामा पुगेको छ। आर्थिक अस्थिरता, बेरोजगारीको वृद्धि दर र बढ्दो महँगी जस्ता समस्याहरूले मुलुकलाई थप सङ्कटतर्फ धकेलिरहेको छ। सरकारी नीति निर्माण प्रक्रियामा पारदर्शिता र दीर्घकालीन सोचको कमीका कारण देशको समग्र आर्थिक वृद्धिमा नकारात्मक प्रभाव परेको छ। स्वास्थ्य क्षेत्रमा प्रभावकारी सरकारी नियन्त्रण नहुँदा हाल मुलुकमा एन्टिबायोटिक प्रतिरोध, एन्टिबायोटिक रेसिस्टेन्स बढ्दै गइरहेको छ र जसले उपचार खर्च महँगो र अप्रभावकारी बन्दै गएको छ। शिक्षा क्षेत्रमा चरम व्यापारीकरण हुनुका साथै खस्कदो गुणस्तरले वर्षेनी बढ्दो सङ्ख्यामा नेपाली विद्यार्थीहरू विदेशी विश्वविद्यालयहरूमा अध्ययनका लागि जाने हुनाले वैदेशिक मुद्रामा ठूलो चाप पर्दै गएको छ। शिक्षा तथा स्वास्थ्य सेवा महँगो भएको कारण सामान्य नेपाली नागरिकहरूको आम्दानीले दैनिक आवश्यकताहरू पुरा गर्न निकै गाह्रो बनाइरहेको छ, जसका कारण नेपालीहरू वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। यसरी शिक्षा र स्वास्थ्यको खस्कदो वातावरणसँगै आत्महत्या, हत्या, वायु प्रदूषण, बाढी पहिरो, दाइजो प्रथा, भ्रूण हत्या लगायतका समस्याले हरेक वर्ष 20 देखि 25 हजार नेपालीको अकाल मृत्यु भइरहेको छ। यस्ता सामाजिक तथा आर्थिक समस्याको स्थायी समाधानका लागि हरेक नेपालीलाई निशुल्क स्वास्थ्य, शिक्षा तथा कानुनी सेवा उपलब्ध गराउने र मुलुकलाई पूर्ण भ्रष्टाचार मुक्त बनाउने नीति आवश्यक छ। नेपालको 16औं योजनामा समावेश गरिएको 100% नगद रहित कारोबार, क्यासलेस इकोनोमीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने समय आइसकेको छ। विशेष गरी ग्रामीण भेगमा नगद रहित प्रणाली लागू गर्न अमेरिका निवासी जनकपुरका उद्यमी जय शाहद्वारा प्रस्ताव गरिएको स्मार्ट करेन्सी अवधारणालाई कार्यान्वयन गर्न मुलुकको हितमा छ। यस आर्थिक क्रान्तिलाई सार्थक बनाउन केही प्रकाशनहरू पनि भएका छन्। जय शाह र डाक्टर उमाशङ्कर प्रसादद्वारा लेखिएको नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति पुस्तकलाई जति सक्दो बढी बिक्री भएमा सो अवधारणालाई संस्थागत गर्ने सबल आर्थिक नीति निर्माणको मार्ग प्रशस्त हुनेछ। पहिलो चरणमा 3 लाख प्रति बिक्री गर्ने योजना अनुसार यो किताब बजारमा आइसकेको छ। यस अभियानले नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनुका साथै टाट पल्टिनबाट जोगाउनेछ। अर्थशास्त्रीहरूको संयुक्त अपिल। डाक्टर उमाशङ्कर प्रसाद, प्राध्यापक डाक्टर कुसुम शाक्य, प्राध्यापक डाक्टर सञ्जय आचार्य, डाक्टर प्रांशु नेपाल, वैकुण्ठ पाण्डे, वासुदेव खनाल, घनश्याम दवाडी, जीवन प्रसाद बन्जाडा, प्रमोद प्यारा श्रेष्ठ, श्रीभद्र पण्डित, जय शाह। 30 देखि 40 वर्षमा 1 करोडभन्दा बढी नेपालीलाई अकाल मृत्युबाट जोगाउन तथा शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क गर्ने अभियानमा सहभागी बनाऊ। धन्यवाद। अब हामीले यो प्रेस नोट चाहिँ बताएका छौँ। यहाँहरूलाई कुनै जिज्ञासा छ भने यहाँहरूले राख्नुहोला।
त्योभन्दा पहिले म सर म्याडमहरूको तर्फबाट 2-2 मिनट भए पनि आफ्नो कुराहरू राखिदिँदाखेरि राम्रो हुन्छ। त्यसकारण सबभन्दा पहिले म एकछिन चाहिँ भनौँ, त्यसपछि है कुसुम म्याडमलाई म आमन्त्रित गर्न चाहे आफ्ना कुराहरू राखिदिनका लागि।
हजुर, धन्यवाद डाक्टर उमा शङ्कर प्रसादज्यू लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैलाई स्वागत र धन्यवाद पनि दिन चाहन्छु। यो भन्नाले यो टिमको मात्र स्पिरिट नभइकन आज जसरी चाहिँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको पनि यो एउटा एकमुष्ट चाहिँ नि आवाज हो भन्ने कुरामा मैले विश्वस्त गरेको छु। किन भन्दाखेरि अघि नै सुरुमा कुरो भइसकेछ, यो हामी तमाम नेपालीहरूको चाहिँ नि यो नागरिकहरूको यो आवाज हो, आवाज छ हामीसँग। देश विकास भएन भनेर हामी खालि समस्याको रूपमा चाहिँ हामी हेर्दैछौँ भने यो समूहले समस्या होइन, हामी समाधानतिर कसरी जान सक्छौँ भन्नेतिर चाहिँ नि हामी लागि परेका छौँ भन्ने कुरा एउटा विशेष एउटा चाहिँ हाम्रो थिङ्किङबाट यो समूह आइपरेको छ। र यो कुनै राजनैतिक उसबाट चाहिँ होइनन् कि एउटा साधारण जनता, हामी चाहिँ कति म्याक्सिमम् चाहिँ नि इकोनोमिक्स ब्याकग्राउन्डका चाहिँ नि हामी टिचरहरू छौँ र साथसाथै चाहिँ नि मेडिकल डक्टरहरू पनि हुनुहुन्छ। भन्दाखेरि यो देशमा जुन अवस्थामा हामी निरीह भएर एजुकेसनमा, स्वास्थ्यमा हामीलाई समस्या आइपरिरहेछ, त्यसलाई कसरी समाधान गर्न सक्छौँ भन्नेतिरको एउटा उपाय हामीको लागि अगाडि बढेको कुरा म पुनः यहाँलाई निवेदन गर्न चाहन्छु। र साथसाथै यी पढाउने टिचरहरू किन लागेको होला, यिनीहरू के होला भन्ने कुरा जिज्ञासा पक्कै हुन्छन् सबैलाई। किन भनेर भन्दाखेरि हाम्रा जति पनि चाहिँ माथिल्लो लेभलका चाहिँ नि हुनुहुन्छ, त्यो सबै चाहिँ आफ्नो पोलिटिकल वेमा चाहिँ नि मन्त्री लेभल, हाम्रो चाहिँ सांसद, यता चाहिँ राष्ट्रिय सभा त हुनुहुन्छ नै, तर त्यहाँनिर सधैँ अभाव कसको त भन्दाखेरि एक्सपर्टिजमको। एक्सपर्टिजमको लागि सपोज चाहिँ मिनिस्ट्री अफ हेल्थको कुरा हो भने चाहिँ त्यहाँ मेडिकल डक्टरसँग चाहिँ समन्वय भएर जानै पर्छ। र म भर्खरै एउटा चाइनाको भिजिटमा चाहिँ पुगेर आएको थिएँ। इभन यो नगरसभाको चाहिँ लेभलमा पनि त्यहाँको जुन सदस्यहरू हुनुहुन्छ त्यहाँ चाहिँ हेल्थ हेर्ने चाहिँ नि अभिभारा मेडिकल डक्टरको एज ए मेम्बर नगरसभाको सदस्य हुनुहुँदो रहेछ। भन्नाले त्यो एउटा एकदम प्रभावित मलाई चाहिँ फिलिङ भयो। र जुन कुरा चाहिँ हामीले ठ्याक्कै चाहिँ नि मिसिङ भइरहेको पाटो यो नेपालको सन्दर्भमा छ। त्यसैले यो कन्सेप्ट जसरी तपाईँहरू उपस्थित भएर जिज्ञासाको साथ आउनुभयो, यो व्यक्तिगत रूपमा म भन्ने कुरा अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि हाम्रो परिवारलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि गएर यो कम्युनिटीमा जान्छ र सोसाइटीमा जान्छ। पक्कै पनि नेसनल एन्ड ग्लोबल लेभलको चाहिँ यो अभिभार हामी सोचाइ लिएर आइरहेका छौँ। र एउटा इकोनोमिक्सको कुरा के छ त भनेर भन्दाखेरि यहाँले चाहिँ कतिजनाले चाहिँ अर्थशास्त्रमा ब्याकग्राउन्ड पनि होला या नहोला, तर म के भन्छु भन्दाखेरि पैसो भन्ने कुरा तपाईँले जम्मा पारेर राख्ने कुरा होइन। पैसालाई जति तपाईँले चलायमान गर्न सक्नुहुन्छ तब त्यसको भ्यालु हुन्छ। मसँग सुनको हात्ती छ भनेर घरमा चाहिँ ठन्काएर काम छैन, त्यसलाई युटिलाइजेसन गरेर हामीले देखाउन सक्नुपर्छ, तब न त तपाईँको चाहिँ चाहिएको बेलामा त्यसको सुविधा र सहुलियत हामी पाउँछौँ। र तब नीति मात्र बनाएर के पनि हुन्न भन्नेमा हाम्रो महसुस भएकोले जेसाजी यता चाहिँ डाक्टर उमाशङ्कर प्रसादले चाहिँ जुन कन्सेप्ट लिएर आउनुभयो त्यसमा हाम्रो समर्थनको साथ हामी अगाडि बढेको मात्रै हो। र तर यो कुरा चाहिँ नि यो 10-12 जनाको होइन, 3 करोड जनताको चाहिँ लागि हो, त्यो नबिर्सौँ हामीले। नम्बर 1 सधैँ चाहिँ हामी चाहिँ जनसङ्ख्याकिक रूपमा हामी हेर्छौँ। जनसङ्ख्याको कुरा गर्ने हो भने हामी 3 करोड चाहिँ भन्दा बढी जनसङ्ख्या रहेको यो नेपालमा, त्यसमा पनि चाहिँ युवावर्ग बाहिर ओहिरिरहेको अवस्थामा, बाँकी रह्यो केटाकेटी र बुढाबुढी मात्र भएको अवस्थामा देशको विकास कहाँतिर त भन्ने कुरा माथिल्लो लेभलबाट निकायबाट जबसम्म सोचेर नीतिगत रूपमा इम्प्लिमेन्टेसन हुन सक्दैन त्यो हाम्रो लागि गाह्रो र साह्रो भइसकेको छ। र जुन कुरा चाहिँ प्रत्येक चाहिँ नि यो हाम्रो चाहिँ नि पत्र पत्रिकामा न्युजको रूपमा हामीले सुन्दै आइरहेका छौँ कि कृषि प्रधान मुलुक भन्छौँ, तर धान रोप्ने मान्छे पनि हामीसँग छैन, नहुने अवस्थामा हामी पुगिसकेका छौँ। भन्नाले अब यो अब अर्को कुरा पाटो भनेको हामी अर्थशास्त्रीकै हिसाबले गर्ने हो भने चाहिँ लगानीको चाहिँ नि निकै चाहिँ नि कम अवसर हामीले लिइरहेका छौँ। र इन्डस्ट्रियल फर्मको रूपमा चाहिँ नयाँ इस्टाब्लिस कुन चाहिँ भएको छ त भन्दाखेरि हामीलाई केलाउनु पर्ने अवस्थाकोमा हामी छौँ। भन्नाले यी कुराहरूलाई ध्यानमा राख्दै यहाँ उपस्थित हामी नेपाली यहीँ बसेर केही काम गरौँ, एउटा नमुनाको सहर देखाउँ, एउटा नमुनाको गाउँ देखाउँ, एउटा नमुनाको वर्ड देखाएर हामी अगाडि बढ्न सक्यौँ भने नेपालको भविष्य सुनियोजित छ, सुसज्जित हुन्छ र सुनौलो पनि हुन्छ। धन्यवाद।
नगदमा आधारित सामाजिक सुरक्षाले सरकारले धान्नै नसक्ने किसिमसँग अगाडि बढिरहेको स्थिति छ। कुल गार्हस्थ उत्पादनको 4% र सरकारी खर्चको 12% र सरकारको नियमित खर्चको झन्डै 20% जस्तो सामाजिक सुरक्षामा खर्च भइरहेको छ र सरकारले यो धान्न सक्ने स्थिति अब देखिएको छैन। त्यस हिसाबले गर्दाखेरि यो नगदमा आधारित सामाजिक सुरक्षालाई सेवामा आधारित सामाजिक सुरक्षाको रूपबाट हामीले विकास गर्न सक्यौँ भने यो सर्वसुलभ हुन्छ र सबै जनताको पहुँचमा पुग्छ भन्ने आधारमा यो कल्किजम रिसर्च सेन्टरले अत्यन्त आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य र कानुनी राज्य स्थापना गर्नको लागि कानुनी सेवा, यति तीनवटा पक्षहरूलाई हामीले निःशुल्क गराउने कुनै प्रयास गऱ्यौँ, अभियान गऱ्यौँ, त्यसकारण एउटा सम्भावित उपायहरू खोज्यौँ भने समग्र मुलुकको हितमा हुन्छ भन्ने सन्दर्भमा यो कन्सेप्ट कल्किजम रिसर्च सेन्टरले जुन ल्याएको छ त्यसलाई सहयोग गर्नुपर्छ। हामी अर्थशास्त्रीहरूले यो अवधारणालाई अगाडि बढाउनुपर्छ, यसमा अनुसन्धानहरू हुनुपर्छ र यसले भ्रष्टाचारको नियन्त्रण गर्नको लागि पनि ठुलो सहयोग गर्छ भन्ने हाम्रो सोचाइ हो। यस हिसाबले गर्दाखेरि एउटा यो सामाजिक सुरक्षालाई यसलाई मूल प्रवाहीकरण कसरी गर्न सकिन्छ, सेवामा आधारित, नगदमा आधारित भन्दा पनि सेवामा आधारित गराएर यसलाई निःशुल्क बनाउने एउटा, अर्को चाहिँ नि नगदरहित कारोबारलाई कसरी चाहिँ नि यसलाई चाहिँ नि प्रमोट गर्ने। यस सन्दर्भमा बजारी एरियामा त सहर बजारमा त समय र कालक्रममा त्यसै पनि डिजिटल ट्रान्ज्याक्सनहरू हुँदै गएको छ, क्यासलेस ट्रान्ज्याक्सनहरू हुँदै गएको छ, यो बढ्दै जानेछ। तर ग्रामीण भेगमा यसको सम्भावनालाई हामी कसरी उजागर गर्न सक्छौँ भन्ने सन्दर्भमा जय शाहजीले एउटा चाहिँ नयाँ प्रस्ताव लिएर आउनुभएको छ, स्मार्टलेस करेन्सीको अवधारणा। र यसलाई हामीले क्यासलेस ट्रान्ज्याक्सन निरक्षर जनसङ्ख्याको बिचमा पनि लैजान सक्यौँ भने, इन्टरनेटको पहुँच नभएको क्षेत्रमा पनि लैजान सक्यौँ भने यसले नगदरहित कारोबारलाई अगाडि बढाउनेछ र नगदरहित कारोबारले गर्ने धेरै फाइदामध्ये एउटा भ्रष्टाचार नियन्त्रण पनि हो, किनभने त्यो डकुमेन्टेड हुन पुग्छ र त्यसपछि त्यसले रेकर्डहरू चाहिँ नि बनाइराखेको हुन्छ। त्यस हिसाबले गर्दाखेरि यो हामीले जब यसलाई चाहिँ नि नगदरहित ढङ्गले अनलाइन सिस्टमबाट यसलाई अगाडि बढायौँ भने ठुलो मात्रामा भ्रष्टाचारबाट जुन हाम्रो साधन र स्रोत चाहिँ नि चुहावट भइरहेको छ त्यसलाई नियन्त्रण गर्छ। यस हिसाबले गर्दाखेरि यी दुईटा पक्षमा मुलुकले धेरै प्रयास गर्नुपर्नेछ, हामी अर्थशास्त्रीहरूले पनि यसमा धेरै सहयोग गर्नुपर्नेछ भन्ने अवधारणालाई लिएर हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। र म धेरै लामो पनि नबोलाउँ, यही दुई शब्द राख्दै मेरो आफ्नो भनाइ राख्छु। धन्यवाद।
तर हाम्रो जस्तो यो अल्पविकसित देशमा एउटा संशय सधैँ कम्युनिटी लेभलमा अनि त्यो गरेर जर्नलिस्टहरूलाई सधैँ रहिराख्छ के भनेदेखि सधैँ यस्ता संस्थाहरू खुल्छन् फेरि हराउँछन्। अहिले पनि चाहिँ एकजना बहिनीले सोध्नुभयो, सधैँ यस्ता संस्थाहरू खुल्छन् हराउँछन्, के हो यो, तपाईँहरूप्रति कसरी विश्वास गर्ने भन्नुभयो। हामीले सुरुमै के भनिएको छ भने हामी आफ्नै इफोर्टले यो मुलुकमा को उत्पादकत्व कसरी बढाउन सकिन्छ, शिक्षा स्वास्थ्यमा कसरी परिवर्तन ल्याउन सकिन्छ, कसरी निःशुल्क बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी हाम्रै इफोर्टबाट केही गर्छौँ भनेर लागि छ। र अर्को कुरो राजनीतिक पार्टीहरू निरन्तर काम गरिराखेका छन्, तर अधिकांश प्राध्यापकहरूसँग अथवा एक्सपर्टिजम क्वालिटी भएका मान्छेहरूसँग परामर्श नगरिकन चाहिँ वरिपरिका पेरिफेरीका मान्छेहरूलाई लिएर मात्रै योजना बनाउने त्यो परिपाटी एउटा चाहिँ अभ्यासकै रूपमा आयो। त्यसकारण हामीले हाम्रा तर्फबाट ल है यसो गर्न सकिन्छ, यथार्थ यो हो, वास्तविकता यो हो, हाम्रो पोटेन्सियल यो हो, हाम्रो चाहिँ रिसोर्सेस हामीसँग यति छ, हामीसँग स्कलरहरू यति छन्, यसलाई मोबिलाइज गरौँ भनेर पटक पटक घचाइयो भनेदेखि राजनीतिक पार्टी, राजनीतिक व्यक्ति, निर्णय गर्ने निर्णयकर्ताहरू, प्लानरहरूले पनि हामीसँग ए के गरौँ भन्न बाध्य हुन्छन्। त्यसकारण त्यो परिस्थितिमा लैजाउँ भनेर निस्वार्थ भावले लागेको चाहिँ यो संस्था हो। देखिहाल्नुभयो धेरै आदरणीय व्यक्तित्वहरू, प्राध्यापक डाक्टरहरू, अधिकांश सबै प्रोफेसर पेसामा लागेका मान्छे मात्रै छौँ। त्यस कारणले यसलाई तपाईँहरूले आफ्नो ठाउँबाट पनि आत्मसात गरेर साँच्चै यिनीहरू चाहिँ एउटा चाहिँ राम्रै चाहिँ मुद्दाका लागि, राम्रै इस्युका लागि यो देशलाई चाहिँ केही गरौँ भन्नकै लागि आएका छन् भन्ने कुरामा कति शङ्का नगरिकन यहाँहरूले आफ्नो ठाउँबाट जति इफोर्ट पुर्याउन सक्नुहुन्छ पुर्याइदिन अनुरोध गर्दै म बिदा चाहेँ।
महावीर पुञ्जीले अहिलेसम्म 15 देखि 20 करोड चाहिँ पुस्तक बेचेर जम्मा गर्नुभयो। उहाँले 20 जना इन्जिनियरलाई वीरगन्जमा जब दिनुभयो। समाजको लागि गर्नुभएको छ, तर उहाँको चाहिँ लिमिटेसन लिमिटेड छ र एउटा व्यापारीले कहाँसम्म गर्न सक्छ भनेर त्यही उहाँको पुस्तककै दामको हिसाबले गर्ने हो भने हामी 100 जना डक्टरलाई जागिर पनि दिन्छौँ त्यही पैसामा, त्यही एमाउन्टमा। त्यसपछि सपोज 10 लाखजनाले त्यो किताब किन्यो भने 10 लाखजनालाई हामी निःशुल्क ट्रिटमेन्ट पनि दिन्छौँ र पैसा नलिकन पनि ट्रिटमेन्ट दिन सकिन्छ, कसलाई दिन सकिन्छ त्यो अबको हामी प्रत्येक शनिबार अब हामी इन्टरभ्यू यो यस्तो प्रेस कन्फरेन्स गर्छौँ। अबको 2 हप्तापछि हुने प्रेस कन्फरेन्समा किताब नलिए पनि को कोलाई हामीले निःशुल्क ट्रिटमेन्ट दिन सक्छौँ हामी दिन्छौँ, तर सबै नेपालीलाई दिन सक्ने औकात हाम्रो छैन, हामी सरकार होइनौँ। तर कसलाई दिन सक्छौँ त्यो अबको 2 हप्तापछि तपाईँहरूले थाहा पाउनुहुन्छ र उनीहरूले हाम्रो निःशुल्क सेवा लिइदियो भने 15 दिनमा सरकारलाई कान समातेर निःशुल्क स्वास्थ्य, शिक्षा र कानुनको आर्थिक लिने अवधारणा पक्का ग्यारेन्टी हुन्छ। हामी निःशुल्क सेवा दिन्छौँ, तर उहाँहरूले लिन मानिदिनु भयो भने दुनियाँको कुनै शक्तिले नेपालमा यो 3वटा अवधारणा पारित हुनलाई रोक्न सक्दैन। अहिले हामी भन्दैनौँ, 3 हप्तापछि हामी भन्छौँ। अर्को शनिबार फेरि हाम्रो यस्तो प्रेस कन्फरेन्स हुन्छ र किताब नबेचिकन पनि हामी कसलाई दिन्छौँ त्यो हामी भन्छौँ।
केही व्यक्तिहरूले प्रभावित गरेर आफ्नो पकडमा लिएको अवस्था हुन्छ र त्यो संरचना अन्तर्गत सरकारले देश नचलाइकन केही व्यक्ति अथवा समूहको माध्यमबाट सरकारका जति पनि गतिविधि, आर्थिक सामाजिक गतिविधिहरू सञ्चालन हुन थाले भने त्यसबाट समाजवादको यात्रा पुरा गर्न सकिँदैन, जुन चाहिँ हाम्रो संविधानले भन्छ। हाम्रो संविधानले समाजवादको यात्रा तय गर्ने भन्छ, तर जुन स्ट्रक्चर छ, स्वरूप छ, त्यो क्रोनी क्यापिटलिजममा छ। त्यसकारणले हाम्रो एउटा महत्त्वपूर्ण विषय भनेको पनि क्रोनी क्यापिटलिजमबाट सोसियलिजममा ट्रान्सफर गर्ने हो। त्यो गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सोसियलिजमको दुईटा आधारहरू हुन्छ। एउटा आधार चाहिँ सरकारलाई बढी ताकतिलो बनाउने, सरकारसँग पुँजी दिने र त्यो हामीले के गरेपछि 100% क्यासलेसबाट गर्न सक्छौँ। जब क्यासलेस हुन्छ त्यसपछि भ्रष्टाचारको अवस्था नियन्त्रण भएर जान्छ र सरकारसँग प्रशस्त पुँजी हुन्छ। त्यो पहिलो समाजवादको यात्राको लागि फलदायी हुनेछ। दोस्रो यात्रा भनेको के हो भने कुनै पनि समाजवाद उन्मुख देशहरू, तपाईँ नर्डिक कन्ट्रिजहरू, सानसानो देशहरू, नर्वे, तपाईँको स्पेन आदि देशहरूमा तपाईँ जानुभयो भने त्यहाँ के छ? शिक्षा, स्वास्थ्य र कानुनी सेवा निःशुल्क छ। त्यसकारणले दोस्रो यात्रा भनेको हामीले कानुन सेवा के अरे शिक्षा, स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्ने हो। तर त्यसको लागि त तपाईँको सरकारसँग पुँजी चाहियो र त्यो पुँजीको लागि स्ट्रक्चरल सिफ्ट चाहिन्छ। त्यसकारणले हामीले क्लियर रूपमा भनेको छौँ, स्ट्रक्चरल सिफ्ट गरौँ र शिक्षा, स्वास्थ्य, कानुन फ्री गरौँ, जसबाट हामी के गर्छौँ भने अहिलेको क्रोनी क्यापिटलिजमबाट समाजवादको यात्रा तय हुन्छ। अब ग्रे लिस्टको लागि तपाईँको यो आइएमएफ र इन्टरनेसनल यो सङ्घ संस्थाहरूले गर्ने हो। तपाईँको के छ भने यसमा करप्सनका धेरै कुराहरू, कम्पोनेन्टहरू छ हैन, लगायतका धेरै कम्पोनेन्टहरू छ। जे होस् स्थिति चाहिँ तपाईँको मनी जुन सर्कुलेसन छ त्यो मनी सर्कुलेसन देशमा जुन ठाउँमा जानुपर्ने हो, पुँजी जुन ठाउँमा जानुपर्ने हो अथवा इन्भेस्टमेन्ट जुन ठाउँमा जानुपर्ने हो, त्यो इन्भेस्टमेन्ट सही ठाउँमा गएन, त्यसले पुँजी निर्माण गर्न सकेन, त्यसले तपाईँको आदि तादि विभिन्न किसिमको यो आर्थिक सूचकहरूलाई ट्र्याकमा राख्न सकेन भने ग्रे लिस्टमा जाने हो। त्यसकारणले यो अवस्था छ र यसको अवस्था समाधान गर्न हामीले जुन अगाडि सारेका छौँ त्यो महत्त्वपूर्ण छ। हाम्रो अर्थनीति भनेको यो पुँजीवाद पनि होइन, समाजवाद पनि होइन, समाज साम्यवाद पनि।
क्यापिटलिजम पनि होइन, सोसियलिजम पनि होइन र कम्युनिजम पनि होइन। हामीले भनेका छौँ कल्कीवाद अथवा कर्माइजम। यहाँले पूर्वीय दर्शन, पूर्वीय डेभलपमेन्ट फिलोसोफी यहाँहरूले हेर्नुभयो भने के देखिन्छ भने कर्मको आधारमा एउटा तपाईँ पत्रकार हुनुहुन्छ, यहाँ प्रधानमन्त्री हुनुहोला, यहाँ मुकेश अम्बानी होला, होइन भनौँ न ट्रम्प होला, सबैले आफ्नो आफ्नो कर्महरू गरिरहेको हुन्छ र कर्मलाई जब तपाईँ ट्रान्सफर्म गर्नुहुन्छ उपभोगमा, हरेक व्यक्तिले काम गर्छ र कामलाई जब तपाईँ उपभोगमा कन्भर्ट गर्नुहुन्छ भने संसार यो 5 औँला जस्तो हुन्छ। 5 औँला हेर्नुभयो भने के छ, थोरै तलमाथि छ नि। तर अहिले तपाईँले हेर्नुभयो भने कसैसँग पुँजी यति धेरै छ, सम्पत्ति एउटा मान्छेसँग यति छ, अर्को मान्छेसँग यति छ, उसले गर्ने उपभोग के छ, उपभोग पनि कसैले जेट चढिरहेको छ, कसैसँग खानलाई छैन, कपडा पनि छैन। जब हामी पूर्वीय दर्शन कल्कीवादमा जान्छौँ, कर्माइजममा जान्छौँ, त्यो बेलामा के हुन्छ भने यो कामको आधारमा ज्याला पाइन्छ र त्यो ज्यालाको आधारमा मानिसको जुन लिभिङ स्ट्यान्डर्ड हो त्यो फरक हुन्छ, तर थोरै फरक हुन्छ, एकदमै धेरै आए पनि धेरै फरक हुँदैन र कन्जम्पसन हामी उपभोग गर्ने पनि धेरै फरक हुँदैन। अहिले पनि तपाईँ नर्डिक कन्ट्रिजको मैले फेरि उदाहरण स्विजरल्यान्ड तपाईँ जानुहोस्, गाउँमा जानु खनो भने त्यस्तै मल देखिन्छ। तपाईँ त्यहाँ छुट्याउन सक्नुहुन्न कि बजारमा तपाईँ हिँडिरहेको व्यक्ति छ भने को गरिब र को धनी भनेर तपाईँलाई छुट्याउन एकदमै कठिन पर्छ, किनभने शरीर पनि उस्तै हुन्छ, कपडा पनि हुन्छ उस्तै हुन्छ, के अरे उसको तपाईँको तौल पनि उस्तै हुन्छ, हाइट पनि उत्तिकै हुन्छ, तपाईँ छुट्याउन सक्नुहुन्न। तर नेपालमा तपाईँ जानुहोस्, एउटा गाउँमा जानुभयो भने यो पढे लेखेको यो धनी मान्छे, यो नपढेको गरिब मान्छे भनेर हेर्दै छुट्टिन्छ। हामीले चाहेको संसार भनेको आय व्ययमा थोरै फरक होस् र हेर्दाखेरि समाजमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको उपभोगको समस्या नहोस् भन्न खोजेको सम्पूर्ण रूपमा एउटा व्यक्तिलाई चाहिने आवश्यकताहरूलाई पूर्ति होस् र सबै एउटै किसिमको देखियोस् भनेर यसलाई हामीले के भन्छौँ, पूर्वीय दर्शनमा आधारित यो चाहिँ इकोनोमी पोलिसी हो। यसबाट पूर्वीय दर्शनले मात्रै पनि पुग्दैन, केही वेस्टर्न फिलोसोफी पनि यसमा हामी गाभ्छौँ र पूर्वीय दर्शनलाई पनि गाभेर समृद्ध सम्पूर्ण समृद्धिको यात्रा तय गर्नको लागि लगाइएको यो आर्थिक नीति हो। अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने सरकारी निकायको पैसा खाने व्यक्तिहरू, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे प्रोफेसर होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, सबैले राष्ट्रबाट सम्पत्ति के अरे तलब खान्छन्, तर पढाउँछ प्राइभेट विद्यालयमा आफ्नो बच्चाहरूलाई। उपचार गर्नको लागि प्राइभेट के अरे नर्सिङ होममा गएर, अस्पतालमा गएर, यो नेचुरल लले मिल्दैन। हेर्नुहोस् है, कुनै पनि व्यक्ति जुन चाहिँ सरकारी तलब खान्छ उहाँले गएर प्राइभेट सेक्टरमा दबाई गराउनु भनेको नेचुरल, यो तपाईँको नेचुरल लको एगेन्स्टमा छ। त्यसकारणले हामीले गर्न चाहेको के हो भने कम्तीमा शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क गरौँ र सबै जनतालाई एक समानको गरौँ भनेर हाम्रो पहिलो अवधारणा हो। एकदम गलत हो। हेर्नुहोस्,
यो एउटा आर्टिकुलेटेड सिस्टम मान्छेले त्यति बेला ल्यायो, त्यति बेलाको समाजको लागि ल्यायो र अहिलेको अनुसारले जुन तरिकाले हाम्रो सोसाइटी चलिरहेछ त्यो बिना इजमको चलिरहेछ। क्रोनिक क्यापिटलिजम सरले भने जस्तै अब इजम हामीले यदि हामीले कुनै इजम ल्याउँछौँ भने समाजलाई एउटा आर्टिकुलेट वेमा विज्ञहरूको कानुनले, अर्थशास्त्रको नीतिले चलाउने तरिका हो एउटा यो। अब सरकारले मान्नुभयो भने धेरै राम्रो कुरो हो, हामीले सबैजनालाई ढोगिसकेका छौँ। तर प्रब्लम के छ, दुई खाले आमा हुन्छ। एउटाले भन्छ मेरो बच्चा धेरै ठुलो हुनु पऱ्यो, एकदमै स्ट्रङ हुनु पऱ्यो, म हरेक 10 मिनटमा 15 मिनटमा दुध खुवाउँछु। अर्को आमा हुन्छ जबसम्म बच्चा रुँदैन तबसम्म म दुध खुवाउँदिनँ म। हाम्रो नेपाल सरकार बच्चा नरोइन्जेलसम्म दुध नखुवाउने आमा भयो। मैले गएर सबै सरकारलाई, उहाँ सरसँग सरले गएर सब सरकारको सबै मन्त्रालयमा सबै मान्छेलाई रिक्वेस्ट गरिसकेका छौँ, लिखित रूपमा हामीसँग प्रमाण छ। तर जनता रोएकै छैन भने हामी किन दिउँ? यहाँ हेर्नु, यता लेखिरहेछ सबै नेपालीको ज्यान खतरामा छ, लिटरली सबै नेपालीको ज्यान खतरामा छ। हाम्रो टिममा 50 जना डक्टर हुनुहुन्छ, त्यसमध्ये 2 जना यहाँ डक्टर पनि आउनुहुन्छ, उहाँले भन्नुहुन्छ किन खतरामा छ। तर क्वेसनको एन्सर आउँछ, सरकारले के भन्छ, जनता रोके छैन भने हामी किन बेकारमा ज्यान बचाउन जाउँ। त्यो बचाउने नीति भनेको कल्किजम हो। त्यो एउटा आर्टिकुलेटेड साइन्टिफिक नीति हामीले बनाएर ल्याएका छौँ। अब सरकारले लिने कि नलिने के माथि डिपेन्ड गर्छ? नेपालको केसमा जनता रुन्छ कि रुँदैन। तपाईँले दुध खाने मौका त्यति बेला मात्रै पाउनुहुन्छ जब तपाईँहरू रुनुहुन्छ। नरोइकन हामीले सबै दिन सक्नुपर्छ भन्ने ट्राई हामीले 2 वर्षदेखि गरिरहेको छौँ। 2 वर्षमा म कमसेकम 20 चोटि अमेरिकाबाट आएँ, सरकारले यो व्यवस्था आउन दिएको छैन। किन थाहा छ? यो करेन्सी आउने बित्तिकै तपाईँको घरमा भएको 500 करोड खोजिन्छ। तपाईँको 5 लाख मैले खोजिदियो भने के हुन्छ? तपाईँको 5 लाख खोजिदियो भने त सातो जान्छ, उसको हामी 500 करोड खोज्न लागेछौँ। अब बुझिराख्नु, यहाँ प्रब्लम आइरहेछ। नरोजेलसम्म सबै नेपालीको ज्यानको खतरामा भए पनि जनता नरोजेलसम्म हामी कुनै पनि आर्थिक नयाँ नीति आउन दिँदैनौँ। त्यो इस्यु छ। हामीले आर्थिक नीति वैज्ञानिक तरिकाले बनाएका छौँ, कुनै पार्टी विरोधमा होइन, यो देशलाई चाहिएको भएर बनाएका छौँ हामीले। हाम्रो काम त्यही हो। एउटा डक्टरको काम के हो? मान्छेको ज्यान बचाउने। एउटा अर्थशास्त्रीको के हो? देशको लागि सबभन्दा राम्रो आर्थिक नीति बनाउने। विश्वमा 170 वर्षपछि एउटा नयाँ आर्थिक नीति आएको छ, नेपालको लागि एउटा सबभन्दा ठुलो प्राइडको कुरो हो। यदि यो आर्थिक नीति नेपालमा लागू भयो भने नेपाल विश्वगुरु बन्छ, विश्वको सबै देश नेपालबाट ट्रेनिङ लिन आउँछ, लिटरली उहाँहरूसँग सबैजनासँग ट्रेनिङ लिन आउँछ उहाँहरू। यस्तो आविष्कार भएछ नेपालमा। तर बच्चा रोनुपर्छ पहिला, प्रब्लम त्यहाँबाट छ। Thank you.
म डाक्टर अभिषेक अमर। यो जुन इस्यु एन्टिबायोटिक रेजिस्टेन्स भन्दा पनि यसलाई चाहिँ म एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्न चाहन्छु। एन्टिमाइक्रोबियल भन्नाले माइक्रोब्समा तपाईँको ब्याक्टेरिया पर्यो, भाइरस पर्यो, फङ्गस पर्यो या अन्य पारासाइटहरू सबै पर्यो। अब यो यसको आविष्कारका कुरा म जान्छु। यो एलेक्जेन्डर फ्लेमिङले हाम्रो चाहिँ यो वर्ल्ड वार भइरहेको थियो नि, विश्वयुद्ध, त्यति बेला एउटा पेनिसिलिन भन्ने एन्टिबायोटिक बनाए र हामीले के एक्सपेक्ट गरेका थियौँ भनेपछि लाइक कुनै पनि एन्टिबायोटिक्सहरू हुन्छ त्यो रेजिस्टेन्स चाहिँ हुन्छ, तर कहिले रेजिस्टेन्स हुन्छ भनेपछि it takes like 1000 years, 2000 years। तर हामीले चाहिँ 75 वर्षमै, 75 इयर्समै यसलाई यतिसम्मको रेजिस्टेन्स बनायौँ कि आज पेनिसिलिनले अधिकांश कामै गर्न छोडेको छ। अर्को एन्टिबायोटिक आयो, अर्को आयो, तर त्यसले पनि काम गर्न छोडेको छ। त्यही भएर यसको मल्टिपल फ्याक्टर्स रेजिस्टेन्स हुने र one of the major factor भनेको misuse of antibiotics or misuse of antimicrobials हो। र यो मिसयुज जुन भइरहेछ यो फार्मेसीबाट या भनौँ न हामीले बिना प्रेस्क्रिप्सनको जुन एन्टिबायोटिक पाइरहेछ, हामीले त्यसलाई चाहिँ पूर्ण विराम लगाउन खोजिरहेछौँ। यो चाहिँ हाम्रो इनिसियल स्टेप हो। र यो तपाईँको एन्टिमाइक्रोबियल रेजिस्टेन्स जुन छ यो यतिसम्म खतरनाक कुरा हो। एउटा इक्जाम्पलबाट म तपाईँहरूलाई भन्छु। अब यहाँमध्ये तपाईँहरू जतिजना हुनुहुन्छ, मानिलिउँ सबैले आफैलाई इमेजिन गर्नुहुन्छ भने तपाईँको इन्भाइरोमेन्टमा, लोक्यालिटीमा मानिलिउँ 500 जना बसिरहेछ, तपाईँको लोक्यालिटीमा 2 देखि 3 जनालाई पनि यो एन्टिबायोटिकको रेजिस्टेन्स भयो भने यो इन्भाइरोमेन्टल फ्याक्टर जस्तै सोइल, वाटर, यी सबका माध्यमबाट तपाईँको पुरै कम्युनिटी, तपाईँको पुरै इन्भाइरोमेन्टमै त्यो रेजिस्टेन्स उत्पन्न हुन्छ। भनेपछि you are not immune के। एकजना कोही मान्छेलाई रेजिस्टेन्स भयो भने त्यसले एउटा ग्रुपलाई, त्यसले एउटा समाजलाई इम्प्याक्ट पर्छ। अब कोही मान्छेले म त सधैँ प्रेसक्रिप्सन लिन्छु, मेरो छिमेकीले जेसुकै गरोस् मलाई मतलब छैन भन्लान्, बट that's a myth के, त्यो फ्याक्ट होइन। The fact is समाजमा केही मान्छेलाई मात्रै त्यो रेजिस्टेन्स भयो भने त्यो पुरै समाजका मान्छे नै प्रभावित हुन्छन्। सो यो यतिसम्म एउटा जेन्युन इस्यु हो कि मानिलिउँ कोभिड जस्तो अर्कै कुनै वेभ आयो भने होइन, हामीलाई थाहा छ you need this antibiotic, you need this antiviral to treat, but थाहा हुँदाहुँदै पनि हामीले दिएको जुन औषधि छ त्यसले कामै गर्दैन। भनेपछि एउटा कमन एउटा एन्टिबायोटिकको नाम लिन्छु, एमोक्सिसिलिन। अब एमोक्सिसिलिनमा के हुन्छ भने कसैलाई निमोनिया भयो, मैले उसलाई दिनुपर्ने के एमोक्सिसिलिन, तर एमोक्सिसिलिनले कामै गर्दैन। अब मैले के गर्ने? Being a doctor I am helpless, being a patient you are helpless, you have to die. होइन, त्यही भएर यो सिचुएसनमा हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यो सन्देश जुन छ हाम्रो, यो तपाईँहरू पनि टाढा nook and corners of the कन्ट्रीसम्म पुर्याइदिनुहोस्। हामी अगाडि आएका छौँ, तपाईँहरूलाई सपोर्ट, हामीलाई सपोर्टको आवश्यकता छ, हामी तपाईँहरूलाई नै बचाउन आएका हौँ।
आजभन्दा 15 वर्ष 20 वर्ष पहिला 10 जना पनि मर्दैन थियो। कति एक्सपोनेन्सियल रेटमा यो ग्रोथ भइरहेछ। ग्यारेन्टी चाहिँ कि अबको 20 वर्षपछि हरेक वर्ष 1 लाख नेपाली मर्नेछ एन्टिबायोटिक रेजिस्टेन्सको कारणले। र त्यति बेला कोभिड जस्तो कुरो आइदियो भने एक महिनामा 30 देखि 40 लाख 50 लाखसम्म नेपाली मर्न सक्छ।
त्यही भएर उहाँले डाक्टर साहबले भन्नुभएको छ कि यो नेपालको लागि सबभन्दा खतरनाक प्रब्लम हो एन्टिबायोटिक रेसिस्टेन्स। यसको सोल्युसन तपाईँले सोध्नुभयो कि यो स्मार्ट करेन्सीले कसरी सोल्युसन ल्याउँछ। Very good question, beautiful question. नेपालमा यसको सबभन्दा ठुलो जरो भनेको औषधि पसले हो। हामीले जुन प्रब्लमको सोल्युसन ल्याएको छौँ डिप्राइभेटाइजेसन र क्यासलेस। प्राइभेट सेक्टरलाई एन्टिबायोटिक बेच्न नदिएर सरकारले आफ्नो कन्ट्रोलमा एन्टिबायोटिक लिइदियो भने यसको 80% प्रब्लम सल्भ हुन्छ। किनभने 20% हाम्रो हुन सक्दैन, किनभने बोर्डर खुल्ला छ। हाम्रो बोर्डर खुल्ला भएको कारणले गर्दा त्यति बेला हामीलाई क्यासलेस ब्याङ्क टु ब्याङ्क चाहिन्छ। यदि क्यासलेस भइदियो भने नेपाली जनताले गएर इन्डियामा गएर एन्टिबायोटिक किन्न सक्दैन। त्यसले गर्दा चाहिँ 100% सोल्युसन आउँछ। र यो सबै सोल्युसन ल्याउन हामीलाई जम्मा 3 वर्ष लाग्छ। मतलब कि हामी 3 वर्षमा यस्तो ठुलो फड्को मार्न सक्छौँ कि विश्वकै पहिलो कन्ट्री हामी बन्न सक्छौँ जसले चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सको वर्ल्ड क्लास सोल्युसन वर्ल्डलाई दिन सक्छ र विश्वको सबै देशको जनता, अर्थशास्त्री, डक्टर, साइन्टिस्ट हाम्रो देशमा यो ट्रेनिङ लिन आउनेछन्। Because of the smart currency that I have invented, because of the smart currency जुन चाहिँ मैले आविष्कार गरेको छु। Thank you.
यता अब धन्यवाद। अब हेर्नुहोस् है, हामीले हाम्रो रिसर्च सेन्टर हो, हाम्रो प्रमुख दायित्व भनेको समस्याको समाधान के हो भनेर सरकारलाई बताउने हो र यसको लागि हामीले सरकारसँग पटक पटक सहयोग सहकार्य गरेका छौँ र सहकार्य निरन्तर जारी राखेका छौँ। भर्खरै मैले अस्ति प्रधानमन्त्री कार्यालयमा पनि विशिष्ट त्यहाँको सल्लाहकारज्यूहरूसँग पनि यो छलफल मैले गरेको छु। त्यसकारणले हामी सरकारसँग निरन्तर सहकार्यको लागि अगाडि बढ्दैछौँ र आउने दिनमा बढ्छौँ र जुन सरकारले यो कामहरू गर्छ त्यही सरकारहरू हाम्रो विचारमा लङ टर्मसम्म पनि जान सक्छ। त्यसकारण हामी यो काम यहीँबाट म सरकारलाई एउटा सजेसन पनि दिन चाहन्छु। Kalkism research and training centre Nepal सरकारसँग सहकार्य गर्न तयार छ। यो देशमा भएको सम्पूर्ण आर्थिक सामाजिक समस्याहरूको समाधान गर्न कल्किजम रिसर्च सेन्टर क्वालिफाइड छ। हामीसँग भएका इकोनोमिस्टका टिमहरू, हामीसँग भएका डक्टर्सका टिमहरू, हामीसँग भएका लयर्स, इन्जिनियर्सका टिमहरू सबै क्वालिफाइड हुनुहुन्छ। सरकार जुन बेला हामीलाई लिखित मौखिक, हामी लिखित एमओयु गरेर पनि जान सक्छौँ, हामी एउटा एग्रिमेन्ट बनाएर पनि जान तयार छौँ। त्यसकारणले सरकारलाई म आह्वान गर्न चाहन्छु, अहिले बजेट बन्ने बेला पनि भइरहेको छ, के गर्न सकिन्छ हामी सरकारलाई गर्न तयार छौँ, सरकारले बोलाओस्।
अब यो तपाईँहरूको यो अर्थनीति चाहिँ कुन कुन देशमा लागू भएको छ? यदि लागू भएको छ भने त्यो सफल भएको छ कि छैन?
अब यो कुनै पनि देशमा लागू भएको छैन, यो नेपालबाट सुरुवात हुने हो। बुद्ध जस्तै, बुद्ध भगवान बुद्धको जुन बेलामा उहाँले शान्तिको लागि गया जानुभयो, पिपल मोट मुनि बस्नुभयो, त्यो बेलामा सायद यस्तै प्रश्नहरू थियो होला कि तपाईँ सानो देशको व्यक्तिले यत्रो विश्वलाई कसरी सन्देश दिन सक्नुहुन्छ। तर हामीले माने पनि नमाने पनि बुद्धलाई त संसारले मानिरहेको छ नि। त्यस कारणले के छ भन्दाखेरि जसरी बुद्धले नेपाललाई नयाँ शान्तिको सन्देश दिए, त्यसरी नै हामी एकपटक फेरि बुद्धको जस्तै नेपाललाई विश्वगुरु बनाउनको लागि र विश्व नेपालबाट सिक्नको लागि हामी अगाडि सारेका छौँ। हामीलाई जनताको, सरकारको, आम नेपालीको सहयोग रह्यो र विश्व समुदायको सहयोग रह्यो भने निश्चित रूपमा बुद्ध जस्तै फेरि एकपटक नेपाल आर्थिक मोडेल दिन विश्वमा सफल हुनेछ भन्ने मलाई विश्वास लागेको छ।